गुड मर्निङ लार्नाकाको बिच। मैले आज फेरि एकचोटि लार्नाकाको बिच र लार्नाकाको उदाउँदै गरेको सूर्य यसलाई देखाउन गइरहेको छु है। र यतिखेर चाहिँ ठ्याक्कै लोकल टाइम 6:30 बजिरहेको छ। 6:30 बजे म चाहिँ आज लार्नाकादेखि निकोसिया जाने निकोसियाको यात्रामा छु होइन। निकोसिया भएर तपाईँहरूलाई निकोसियाको बस पार्क र भन्दा पनि हामी मोस्टली नेपालीहरू चाहिँ घुम्ने एउटा पार्क छ त्यहाँनिर, एउटा सीता पार्क, सरी एउटा भियतनामी पार्क भन्ने नयाँ बनेको त्यो पार्क र त्यसपछि चाहिँ त्योभन्दा अगाडि त्यो टर्की साइडको एउटा साइप्रस, टर्की साइड र अनि हाम्रो ग्रिस साइप्रसको एउटा बोर्डर छ त्यो भयो। त्यसपछि त्यहाँदेखि पारी गइसकेपछि सीता पार्क सब देखाउने छु है। भिडियो पुरा हेर्नु होला। सायद बिहान भएर होला सायद यति धेरै मान्छेहरू नभएको हो होइन, नत्र चाहिँ साँझतिर यति धेरै मान्छेहरू हुने यो ठाउँमा, एकदम टुरिस्टले प्याक हुने ठाउँ यो चाहिँ। देख्न सक्नुहुन्छ यहाँ बिहानमा यति राम्रो सिन देखिरहेको छ योहरू होइन। मेरो चाहिँ एकछिनपछि अब 7, 7:30 बजेको बस छ, 7:30 बजेको बसमा चाहिँ निकोसिया जाने हो। ल फाइनली म निकोसिया आइसकेँ र निकोसिया आएर मैले निकोसियाको यो के अरे नयाँ बनेको पार्कहरू अनि त्यसपछि सबैभन्दा बढी एकदम पपुलर नेपालीहरूले टिकटक बनाउने ठाउँ, त्यसपछि फोटो खिच्ने ठाउँ भनौँ न निकोसियाको फेमस ठाउँ यो हो होइन। त्यसपछि म अब माथितिर गइरहेको छु, माथितिर यो बस पार्क साइडबाट छु म होइन, पारी साइडतिरबाट। त्यसपछि अब यहाँदेखि चाहिँ म माथि गइरहेको छु। यो चाहिँ यो हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै यो तारहरू घेरेको देख्न सक्नुहुन्छ। यो चाहिँ माथि यहाँदेखि चाहिँ अगाडि टर्की साइप्रस हो, यो अर्को साइप्रस भनौँ, यहाँदेखि माथि चाहिँ अर्को देश जस्तो टर्की भने जस्तै हो, टर्की साइप्रस। र हामी चाहिँ अहिले साइप्रसको के अरे ग्रिस साइप्रसमा छौँ हामी। यो चाहिँ माथि यो चाहिँ यो के अरे एलओसी देखिरहेको छ, त्यो बारहरू घेरिरहेको छ। त्योभन्दा माथि चाहिँ अर्कै देश र यतातिर अर्कै देश र पनि त्यति खासै सुरक्षा सिक्युरिटीहरू केही पनि छैन। देख्न सकिन्छ मान्छेहरू आवतजावत गरिरहेका छन् र म पनि हिँडिरहेको छु। र यो चाहिँ ठ्याक्कै हामी चाहिँ अब सीता पार्क इन्ट्री गर्दैछौँ। सीता पार्क भन्ने यहाँको निकोसियाको एउटा एकदम फेमस पार्क हो, जहाँनिर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू भेट्ने र स्पेसली चटपटे खानको लागि प्रायः गइरहन्छन् मान्छेहरू। र म पनि स्पेसली चटपटे खानलाई आइरहेको छु आज। ल हामी चाहिँ यो रोड क्रस गर्दैछौँ। मैले रोड एकदम केयरफुल भएर क्रस गर्नुपर्छ, यहाँनिर एक्सिडेन्टहरू एकदम भइरहेको हुन्छ। तर गल्फ कन्ट्री जस्तो चाहिँ छैन यहाँनिर है। गल्फ कन्ट्रीहरूमा चाहिँ नरोकिदिने अनि पैदल हिँड्नेलाई धेरै वास्ता नगर्ने टाइपको, तर यहाँ त्यस्तो हुँदैन। पहिला पैदलमा हिँडेको मान्छेहरूलाई हिँड्न दिएर बल्ल गाडीहरू जाने गर्छ। ल म पार्कमा फाइनली म पार्कमा इन्ट्री गरिसकेँ। फाइनली पार्कमा इन्ट्री गरिसकेपछि यहाँनिर देख्न सकिन्छ मान्छेहरू। तर आज कति मान्छे नै छैन त, किन हो किन हो? कोरोना लागेदेखि सबैजना सबै त कोरोना फ्री भइसक्यो होइन र? 75% भ्याक्सिन लगाइसक्यो, मान्छेहरू छैन, के हो यस्तो सुनसान पार्क पनि। देखियो देखियो अलिअलि मान्छेहरू देखियो। टक्क चटपटे खानुपर्छ। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोस् सीता पार्क, निकोसियाको सीता पार्कमा चटपटे खानलाई। म आजभोलि निकोसियातिरै छु। हस् त, thank.